आनन्दकन्दं प्रभुदेवचन्द्रं।
आनन्दकन्दं प्रभुदेवचन्द्रं।
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रवेश प्राप्तं प्रियप्राणनाथं।
प्रवेश प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्ण सततं नमामि।
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिया जागरणाय जात।
ब्रह्मप्रिया जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मदाता।
विज्ञानदाता निजधर्मदाता।
विनयकबन्धो शरणं प्रपद्य।
विनयकबन्धो शरणं प्रपद्य।
प्रणाम। हिजो के भएको थियो?
हिजो प्रणाजीमा प्रथम प्रहरको चर्चा भयो। प्रथम प्रहर भनेको बिहान 6 बजेदेखि 9 बजीसम्म हुन्छ। र चाहिँ अब प्राणनाथजीलाई स्वयं राजी सम्झेर चाहिँ यहाँ परमधाममा जस्तै अष्टप्रहरको सेवाको वर्णन भइरहेछ। हिजो बिहान सबेरै हरिवंशको घरमा गएर फर्किनुभयो। अवश्य
हरिवंशको घरबाट फर्केपछि धनबाई र घनश्याम बिछ्याउँछन्, हिम्मत पावट बिछ्याउँछन्। धनबाई रामकुँवर हात समाउँछन्। जब चरण पखालेर कुर्सी या पलङमा राख्ने बेला हुन्छ, चरण धोएपछि पलङबाट ओर्लिएर चन्दनको चौकीमा बस्नुहुन्छ अनि फुलको अत्तरले मालिस हुन्छ। श्री राज निधारमा तिलक चन्दन लगाएर धाममा चित्त लगाएर चितौनी गराउनुहुन्छ। दतिउनको सामान पनि अरू अनि रुमाल लिएर नारायण अनि केशव उभिन्छन्। छबिल कञ्चन दतिउन सजाएर ल्याउँछन्। नन्दराम करुवा हातमा लिएर बस्छन्। राजले पखालेपछि चरण अमृत बाँड्छन्। फुलमा बनाएर डब्बामा भरेर नूर मोहम्मद ल्याउँछन् र गुल मोहम्मद दिन्छन्। रूपाबाई बेसार पिनेर ल्याउँछन्। छबिलदास पाखडी बनाउँछन् अनि खानलाई अमला ल्याउँछन् र मिठो कुरा गर्छन्। मुकुन्ददास पगडी बाँध्छन् अनि त्यसमाथि कनडपी लगाउँछन्। यो काम गोदावरी पनि गर्छिन्। मुकुन्ददास पगडी माथि कलङ्गी लट्कने फुर्का तयार राख्छन्। हातमा पेच लिएर खुब कौशलले बाँध्छन्। अर्का मुकुन्ददास टुप्पो समातेर उभिरहन्छन्। अगरदास ऐना लिएर बस्छन्। त्यसमा सीताराम अनि मूल मोहम्मद सामेल हुन्छन्। अगरदास ऐना ल्याउँछन् अनि शिर पेज हुँदा हाजिर हुन्छन्। तिलकको सेवा केही दिन उद्धवदासले गरेपछि छबिलदासले गरे। शिरमा चन्द्रिका लटकिन्छ, जसमा हिराको ज्योति अपार छन् र चारैतर्फ किरण उठ्दछन् अनि मोतीका हार पनि लड्किन्छन्। रामदास फुलको हार टोकरीमा हालेर पुर्याउँछन् अनि ललिता खमाजमा कपुरको सुमरिनी चिप्की चन्दन जप माला साथमा ल्याउँछन्। सुई धागा अनि कपास अनि सुई घुसाउँछन्। सुप ल्वाङ सुकुमेल अनेक सुगन्ध मसला ल्याउँछन्। श्री बाईजी गोदावरी अनि रुक्मणीको साथमा चाँदीको थालीमा भूषण भरेर उमङ्ग हुँदै ल्याउँछिन्। यस समय महाराज आएमा श्रृङ्गार पहिराउँछन्। श्रृङ्गारमा मोतीका दुई माला, रत्न जडेका औँठी, दुई सुनको जन्जिर, मानिक चम्केको हो दुगदुगी चम्पकलीको हो नवसर, त्यसमाथि कण्ठी कहाँ तीन हात, कण्ठीमा तल मोती लड्कन्छन्। श्रृङ्गार गरेर श्री बाईजी घर फर्किनुहुन्छ। आइजीले बालभोग ल्याउँछिन्, रतनबाईले मुङ्गी ल्याउँछिन्, अरूले पनि अरू चिज ल्याउँछन् र प्रेमपूर्वक भोजन गराउँछन्। छबिलदासले कचौराभरि जल भरेर ल्याउँछन्।
बालभोगपछि आसबाई मानिकको घर जान बिन्ती गर्छिन्। वल्लभदास रत्नजडित खराउ ल्याउँछन्, फेरि छाता शिरमा उडाउँछन्। लालबाई र किसनीबाई प्रेम भावले पावड ओछ्याउँछन्। धनबाई हात समातेर पलङबाट उठाउँछिन्। लालदास अर्कातिर समात्छन्। गङ्गाराम हातमा लौरो दिन्छन् अनि मकरन्द सामेल हुन्छन्। महाराज पुगेमा उनी हात समाउँछन्। बदले भाइ अनि लालबाई पनि कहिले हात समाउँछन्। हिँड्दा अप्ठ्यारोमा उभिँदा लालबाई राजलाई हँसाएर रिझाउँछिन्। श्रीराज लट्केर मट्केर हिँड्नुहुन्छ। साथीहरू शङ्करदासको साथमा गायन गर्छन्। मानिकदास आफ्नो मन्दिरमा बिछौना तयार गर्छन्। चारैतिर चन्द्रमा गादी अनि तकिया राख्छन्। सुवाबाई महलमा उतार्ने सेवा गर्छिन्। गङ्गादासको मन्दिर जोडिएको छ जहाँ बिछौनाको सब साज रहन्छ। श्रीराज विराजमान हुनुहुन्छ। ठुला मूलचन्द मोदी राजको साथमा हिँड्छन् अनि जहाँ जहाँ पुग्छन् धामधनी की जय भनेर जयकार बोल्छन्। गौरबाई पनि हात समाउने सेवामा छिन्। पहिले मयूर पङ्खा चलाउने काम नन्दराम गर्दथे, अहिले केशवदास गर्दैछन्। यस प्रकारले मानिकको घरबाट फर्किनुहुन्छ। फर्किँदा शङ्कर मयूर पङ्खा लिन्छन् भने वल्लभदास जडेको चवर लिन्छन्। बख्तावर अनि खुशालदास अनि मोहम्मद खान पनि सेवामा सामेल हुन्छन्। सिराज लटक मटक भएर पलङमा बस्नुहुन्छ। मुरलीधर ध्यान दिएर सुन्छन्। मानिकको घरबाट फर्किएपछि दिनको एक प्रहर बित्छ। पहिलो प्रहरमा कतिवटा भ्रमण भयो त? बिहान उठ्ने बित्तिकै हरिवंशको घरमा जानुभयो, यहाँ आएर फेरि श्रृङ्गार सबै गरेर बालभोग गरेर फेरि मानिकको घर।
दोस्रो प्रहर। दोस्रो प्रहरमा पलङको दुवैतर्फ लालदास र केशवदास बस्दछन्। हदिसाको वचन पढ्दछन्। श्रीराज खुसी हुनुहुन्छ। धनीले धामको निशान बताउनुहुन्छ। श्रीराज प्रेमले भन्नुहुन्छ, काकालाई चाँडै बोलाऊ अनि दुवैतर्फ रेखा राखेर किताब पधराऊ। काका किताब खाना राख्दछन् अनि थैलोमा पैसा राखेर सेवामा रहन्छन्। बाघजी जोगटा ल्याएर दिन्छन्, जुन टेकेर बस्दा श्रीराजलाई सहारा हुन्छ। वन मालीदास पन्जा दिन्छन् अनि सुन्दर आनन्द कनाउन दिन्छन्। दुधराय तपसी लिएर बस्दछन् अनि कुरानको वचन सुनाउँछन्। खुसमत पत्र लेखेर जागनीको सन्देश पुर्याउँछन्। टेक चन्द्र अनि गोविन्द राई सतगुरुको जमातको अनि श्री देवचन्द्रजीको वृत्तक भन्दछन्। बद्रीदास एक वर्षको घटना लेख्छन्। पोहोकर पनि सम्मिलित हुन्छन्। देवीदास बाणी लेखेर राजलाई रिझाउँछन्। मथुरा तिमल परशुराम बदमिया मोरिया भाइ सुरत सिंह मकनिया हिरामन मोहना गिरधार हरिदास अनि अरू साथीहरू बाणी लेख्छन् र आफ्नो आफ्नो पालोमा सुनाउँछन्। श्रीराज भागवत अनि गीताको रहस्य बताउनुहुन्छ। महाराज चर्चामा बस्छन् अनि लाभ उठाउँछन्। श्री मुखले अनि वेद कतेबको साक्षी दिएर मधुर बाणी भन्नुहुन्छ। मुरलीधर सन्मुख बसेर भाव लगाएर आँखा र आसन नडगमगाइकन सुन्छन्। श्रीराजसँग आँखा जुदाइरहन्छन्। साथीहरू चर्चा सुनेर दिलभित्रको सागर खुल्दछ। त्यसमा कति लहरा तरङ्गित भएर उठ्दछन् अनि अङ्गमा उमङ्ग उब्जिन्छ। धामको वर्णन हुँदा महाराज दिलमा सुखहाल हुन्छन्। शास्त्रको साक्षी दिनुहुन्छ अनि भागवतको 40 प्रश्नको उत्तर लेख्छन्।
खोज्दछन् अनि त्यसमा मग्न हुन्छन्। वेद कतेकको साक्षी दिएर ब्रह्माण्ड शून्य पार धाम पुगेर चर्चा गर्दछन्। ब्रजनैन अनि चञ्चल दास चुपचाप भएर सुन्दछन्। अनेक प्रकारको हो धामको हो सुख अनि खेलको दुःख बताउनुहुन्छ। तिमी यस खेलका हैनौ, निज धामको हो याद गर। दुई बार दुई खण्डमा मनोरथ पुरा भएन, त्यसकारण यो तेस्रो हो खेल तिमीलाई देखाइयो। मेरो तिनै स्वरूप अब खेलमा आयो।
पहिले कुरान ल्याए, कुरान जसमा इसारामा धनीको रहस्य बताए। रुहल्ला अर्थात् सद्गुरुले साँचो ल्याउनुभयो अनि इमाम मेहदी अर्थात् श्रीजीले खोल्नुभयो। परमात्माको 5 दिन प्रेम गरेर बताउनुभयो। भन्नुभयो, अब धाम जाँदैछु, तिमी सावधान हुनु। कयामतको जो दिन भनियो त्यो शुभ समय आयो। यो कुरा मोमिनले जान्दछन् अनि धनीमा इमान राख्दछन्। कयामतको 7 निशान अनि 1100 वर्ष भनियो, त्यो समय अब आयो। 4 वैश्यतनामा पनि अब संसारमा हल्ला भयो। श्रीजी प्रकट हुनुभयो। अब लोक होसियार भए। आजुज माजुज प्रकट भयो। सूर्य पश्चिममा उदायो। दावा पनि प्रकट भयो। मोमिनको कलीसँग लडाइँ हुन्छ। ईसा अनि इमाम कलीसँग लडे। कलीले मर्दा खुब पुकार गर्यो, जसको स्वर दुनियाँमा गर्जियो। अक्षरको बुद्धि श्रीजीमा आएर कुरानको कलाम गाए अनि संसारमा स्वर फुके 40 वर्षसम्म। यो सबै पहिचान सखीलाई मात्र हुन्छ। अब दोस्रो प्रहरको यहाँसम्म भन्नुभयो। अब भोलि यो दोस्रो प्रहरमा राजभोग हुन्छ, त्यो भोलि आउँछ। प्रणाम। आज 28औं दिन लालदास महाराजले कस्तो चौपाई लेख्नुहुन्छ?
प्रथम प्रहरको हरिवंशको घरबाट फर्केपछिका कुराहरू। एक बिछ्याउँछिन् धनबाई, एक जो घनश्याम। हरिवंशको घरबाट फर्किए तब गर्छन् सेवाको काम। हिम्मत तब आउँछन् बिछ्याउँछन् पाउड जहाँ, माग्दछन् लालबाईसँग सेवा हर दिन त्यहाँ। हात समाती बसाउँछन् धनबाई राम कुँवर जहाँ। जब चरण पखाल्छन् बस्छन् कुर्सी या पलङमा। चरण धोएर खाटबाट ओर्लिए उतारे वस्त्र, बसे चन्दन चौकीमा मालिस हुन्छ फुलको अत्तर। श्री राज स्नान गरेर तिलक चन्दन निधारमा लगाए, धाममा चित्त लगाए, साथलाई चिताउनी गराए। यहाँबाट आएर पलङमा राखे दुवै कदम, उभिए सेवक साथको अगाडि जानेर आफ्नो आत्मा। कहिले बस्छन् पलङमा दतिउनीको सामान लिएर रुमाल उभिन्छन् दुवै नारायण केशव जन। छबिल अत्तर सजाएर ल्याउँछन् कञ्चन दतिउन, तातो गरम जल मिलाएर गर्छन् सेवामा मन। करुवा लिएर हातमा नन्दराम समाति बस्दछन्, श्रीराज हातमा पखाल्दछन्, शङ्कर चरणामृत बाँड्दछन्। फुलमा बनाउँछन् प्रेमले डब्बा भरेर ल्याउँछन्, नुर महमद सेवा गर्छन्, गुल महमदलाई दिन्छन्। रूपाबाईसँग खुसी भएर सेवा दिन्छन् श्रीराज, बेसार पिनेर ल्याउँछिन् रहन्छन् यस सेवा काज। पाखडी अनि छविदास छन् सेवा गर्छन् दिन रात, अमला ल्याउँछन् खानलाई गर्छन् कुरा मिठास। भए मुकुन्द दास हाजिर पगडी बाँध्छन् चित्त दिएर, कान ढपी त्यसमाथि गोदावरी बाँध्छिन् लिएर। पगरीमाथि कलङ्गी बाँध्न राख्छन् मुकुन्द दास, पगरी बाँध्दा हाजिर गर्छन् लट्कने फुर्का खास। शिरमा पग बाँध्छन् कौशलले धनी पेच हातमा लिएर।
भाव दिलमा लिएर सुख कुन विधिले भनौँ गरेर मुकुन्द दासको साथमा आए अर्का मुकुन्द दास। टुप्पो समातेर उभिरहन्छन् गर्छन् उनी सेवा खास। अगर दास खडा हुन्छन् लिएर दर्पण हातमा, सेवा गर्छन् सम्हालेर गर्छन् सेवा लिएर चित्तमा। त्यसमा सामिल भए सीताराम अनि मूल मोहम्मद वंशी पनि सेवामा मनमा धरेर आनन्द। सधैँ ल्याउँछन् ऐना समयमा यी जुन अगर दास। शिरपेच हुँदा हाजिर हुन्छन् गर्छन् सेवा दिलले खास। केही दिन सेवा गरे उद्धव दास तिलकको, पछि लिएर छबिल दासले गरे प्रेमले धाम धनीको।
केही दिन सेवा गरे उद्धव दास तिलकको, पछि लिए छबिल दासले गरे प्रेमले धाम धनीको। चन्द्रिका लट्किन्छन् शिरमा हिरा ज्योति अपार, चारैतर्फ किरण उठ्छन् लट्किन्छन् मोतीका हार। बस्छन् पगडी बाँधेर उका भाइ कलङ्की ल्याउँछन्, लिएर हातमा बनाउँछन् यो सेवा यिनी भ्याउँछन्। फुलहार जो बनाउँछन् रामदास अनि घरमा टोकरीमा पुर्याउँछन्, बोल्छिन् ललिता खमाजमा। मया राम राख्छन् झोलीमा सब फकिरी साज, गुडदी पनि प्रबन्ध गर्छन् ओढाउँछन् श्री राज। सुमर्नी जो कपुरको ल्याएर दिन्छन् हातमा, चिप्पी चन्दनको जपमाला अनि ल्याउँछन् साथमा। सुई धागा अनि कपास त्यसमा कति सुई घुसाउँछन्, सुप ल्वाङ्ग सुकमेल अनेक सुगन्धी मसला ल्याउँछन्। काप परे लगाउँछन् बोलाएर जो मया राम, झोलाबाट ल्याएर हाजिर गर्छन् तमाम। यहाँ महाराज आउँछन् सिनगार पहिराउँछन्, पहिराउँछन् औठी फेरेर आफ्नो हातले उतार्दछन्। भूषण श्री बाईजी ल्याउँछिन् अति उमङ्ग भई चित्तमा, यी जो गोदावरी रुक्मणीसँग आउँछिन् यहाँ। थाली जो चाँदीको भूषणले भरेर ल्याउँछन्, रुमालले ढाकेर ल्याउँछिन् अनि महाराजले पहिराउँछन्। माला दुई मोतीका औठी रत्न जडेका, दुई जन्जिर सुनका दुगदुगी मानिक चम्केका, अनि जन्जिरको दुई हार चपकली अनि नवसर, त्यसमाथि कण्ठी धारण जसका छन् तीन हार। फेरि कण्ठी मोतीका तल मोती लटकिन्छन्, श्री राज कण्ठी धारण गर्छन् प्रकाश समान झल्किन्छन्। पहिराएर भूषण फर्किन्छन् श्री बाईजी आफ्नो मन्दिर, राजलाई भोग लगाउँछन् सेवाज हुन्छन् भान्सा घर। आइजी आइन भोजन गराउन ल्याइन बाल भोग, रत्नबाई मुगी ल्याइन आई पुगिन् संयोग। लिएर आए अरू कोही कति भनु त्यसको बखान, भोजन गर्छन् प्रेमपूर्वक यो गर्न सक्छ कसले बयान। यस समय छबिल दास कचौरा भरेर जल दिन्छन्, कुरा सोध्छन् कोही बीचमा त्यसको उत्तर दिन्छन्। आशा बाई बिन्ती गर्छिन् जान मानिकको घरमा, श्रीराज खुसीले भन्छन् आई बाईको प्रशंसामा। रत्न जडित खराउका जोडा ल्याउँछन् बल्लभ दास, छाता शिरमा ढाकेर हिँड्छन् यी मोमिन हुन खास। पाउ तल पावडा लालबाई जो ओछ्याउँछिन्, अर्का ओछ्याउने किसनी प्रेम भावले जो गर्छिन्। उठ्छन् पिया पलङ्गबाट धनबाई समाछिन् हात, अर्कोतर्फ लाल दास हातले दिन्छ सेवा साथ। हात गङ्गाराम हुन्छ लौरोमा, अर्कोतर्फ लाल दास मकरन्द हुन्छन् यसमा सामेल हात समाउन खास। जब महाराज पुग्दछन् उठाउँछन् समातेर हात, लाल दास बदले लालबाई को कहिले समात्छन् हात। हँसाउँछिन् राजलाई कहिले सानो सेवामा, अप्ठ्यारोमा खडा भएर राज रिझिन्छन् यिनमा।
लटकेर मटकेर हिँड्दछन्, साथमा बानी गाउने छन्। सँग शङ्कर दासको साथमा जो सबमा सिरदार छन्। मानिक आफ्नो मन्दिरमा बिछौना तयार गर्छन्, चारैतिर चन्द्रवाणी गादी तकिया राख्छन्। सुवालाई सेवा दिए भित्र महलमा उतार्ने, सधैँ रहन्छन् सेवामा गर्छन् आफ्नै तनले। जोडिएको छ मन्दिर गङ्गादासको, त्यहाँ छ बिछौना सब साज, त्यहाँ श्री राज विराज हुन्छन् पूर्ण गरेर सब मन काज। ठुला मूल चन्द मोदी हिँड्छन् राजको साथ भए, जहाँ पुग्छन् बोल्दछन् धाम धनी की जय। गौरबाई रहन्छन् हात उठाउने सेवामा, हात समाति बसाउँछिन् गर्छिन् सेवा खुसीमा। पहिले मयूर पंखा चलाउने सेवामा थिए नन्दराम, दोस्रोतर्फ केशवदास गर्दैछन् यही काम। यस्तो गरेर मानिकको घरबाट फर्किए जब, मयूर पंखा हातमा सेवा गर्छन् तब। अर्को दोस्रो मयूर पंखा शङ्कर लिन्छन् हातमा, अनि जडित चवर लिएर वल्लभदास साथमा। सामिल वल्लभदाससँग बख्तावर अनि खुशाल दास, सेवामा हमेशा रहन्छन् सेवा गर्छन् चित्तले खास। वल्लभदाससँग सामिल छन् मोहम्मद खान, मेहनत गर्छन् सेवामा दिलमा लिएर इमान। लटक मटक गरेर हिँड्छन् बस्छन् पलङमा आएर, यस समय मुरलीधर बस्छन् सुन्छन् ध्यान गरेर। दिनको एक प्रहर जान्छ जब फर्किन्छन् मानिकको घरबाट यहाँ, पधार्छन् पलङमा हुन्छ चर्चाको समय त्यहाँ। महामती भन्छन् सुन साथजी यो एक प्रहरको बयान, जो हुन्छ त्यसपछि फेरि जो गर्दछु युक्तिले बयान।
अब भन्दछु दोस्रो प्रहरको सेवा साथले जो गरे, जुन प्रकारले जे हुन्छ धनीको कृपाले उत्रे। दुवैतर्फ पलङको बस्छन् लाल केशवदास, वचन हदिसाको पढ्न राज रिजाउने आश। धनी धामको दिनुहुन्छ निज धामको निशान, लिन्छन् मोमिन मिलेर धामको सुख सुबान। राज प्रेमले भन्नुहुन्छ काकालाई चाँडै बोलाऊ, दुवैतर्फ रेखा राखेर दुवैतर्फ रेला राखेर त्यसमा किताब पत्राऊ।
रेला।
किताब खान राख्दछन् सन्दुकमा सब साज, सेवा गर्छन् प्रेमले श्रीराजलाई रिजाउने काज। सेवामा सधैँ रहन्छन् थैलीमा राखेर पैसा, आदेश हुन्छ दिन्छन् जो काका गर्दछन् यो सेवा। बाघजी जो ल्याउँछन् अगाडि राख्छन् जगोडा, श्रीराज खुसी भई लिन्छन् बस्दामा हुन्छ सहारा। पन्जाबन मालीदासले दिन्छन् श्रीराजको हात, सुन्दर आनन्द शोभित कनाउन दिन्छन् जो साथ। दुधराए तफसिर लिएर सुनाउँछन् कुरानको वचन, सेवामा हमेशा बस्दछन् यिनको यही जो काम। खुसमत पत्र लेखेर सन्देश जो पुर्याउँछन्, जागनीको प्रकट गर्न सबमा जो पुर्याउँछन्। कोही दिन गोविन्द राय अनि रहन्छन् टेकचन्द्र, जमाता जो सतगुरुको वित्तक भन्छन् श्रीदेवचन्द्र। अनि बद्रीदास बस्दछन् घटना लेखे वर्ष एक, यही भयो प्रमुख काम अरू काम गरे अनेक। पोहो करह बद्रीमा समिल भए सेवा यिनैले गरे। देवीदास बाणी लेखेर पढे राजलाई रिजाए। अरू साथी तयार हुन्थे बाणी लेख्ने काममा, मथुरा अनि मथुरा अनि तिमर भए परशुराम साथमा, बदमिया अनि बोरिया भाइ अनि जो सुरत सिंह भएर मकनिया पनि लेख्छन् ढङ्गले लिपिबद्ध गरेर। हिरा मन पनि प्रेमले लेख्छन् बाढीको जो सारमा, अनि आफ्नो आफ्नो लिन्छन् बस्छन् सेवा महारमा। मोहन भाइ अति प्रेमले लेख्छन् अनि सुनाउँछन्, भवन अगाडि बस्दछन् गिरधर ध्यान लगाउँछन्। हरिदास जो बस्दछन् बाढी लेख्ने काममा, पुस्तक लेखेर घरमा राख्छन् कोही भाग्यमानीको काममा। भागवत अनि गीताको रहस्य बताउँछन् श्रीराज, सेवामा हमेसा रहन्छन् गोविन्द मिश्र यस काज। श्री महाराज आउँछन् आएर चर्चामा बस्दछन्, श्रवण गर्छन् प्रेमले यिनीबाट लाभ उठाउँछन्। श्रीमुखले चर्चा गर्छन् अति मधुर वाणी रस, साक्षी दिन्छन् वेद कतेबको अति हुन्छ सरस। सन्मुख भई सुन्दछन् मुरलीधर भाव लगाई, न आसन न आँखा डगमगाउँछन् रहन्छन् आँखा जुदाई।
दिलभित्रको सागर खुल्दछ, कति लहर उठ्छन् तरङ्ग, श्रवण गर्दछन् साथजी उब्जिन्छ अङ्गमा अति उमङ्ग। कति लहरा सुखधामको वर्णनमा हुन्छ रसाल, श्री महाराज प्रसन्न हुन्छन् भएर दिलमा खुसहाल। कति साक्षी शास्त्रका अनि भागवत वचन, प्रश्न 40 खोल्दछन् साथी हुन्छन् मगन। कति साक्षी दिन्छन् सूक्ष्ममा अनि किरण तन खोजेर, ब्रह्माण्ड शून्य पार जो अक्षर धाम पुगेर। यस्तो साक्षी दिनुहुन्छ अनेकन पुराना साखी छन्, अनि बानी जो साधुको अनेक भाषामा लाख छन्। वेद अनि कतेबलाई दुवै मिलाउँछन् एक, आजसम्म कहिले भएन उत्पत्ति नाश भो अनेक। चर्चा चित्त दिएर चल्दछ, श्रवण गर्दछन् सब साथ, प्रेम गरेर भन्दछन् समातेर सखीको हात। ब्रजनैन अनि चञ्चल दास रहन्छन् जो चर्चामा, चुपचाप भएर सुन्दछन् अरू हुँदैन केही मनमा। मिठो बानी रसभरि अति सुन्दर छन् वचन जो, चैन हुन्छ चित्तमा छैन तुलना यस सुखको। कसरी भनु यस मुखले जो प्रेमपूर्वक चर्चा हुन्छ, रात दिन जुगल स्वरूपको वर्णन गरेर देखाउनुहुन्छ। धाम धनी निज धामका दाता कोही अरू होइन, यी लिने साथ हुन् सामर्थ्य कसैमा छैन। सुख बताउँछन् धामको दुःख बताउँछन् खेल, जगाउँछन् अनेक विधिले तेस्रो खण्ड जो लैल। तिमी होइन यस खेलका याद गर निज धाम, दुई बार दुई खण्डमा भएन मनोरथ काम। त्यसकारण यो तेस्रो देखाइयो तिमीलाई त्यही, मेरो तिनै स्वरूप अब खेलमा आयो यही। पहिले ल्याए कुरान वचन इसारामा रहस्य धनीको, पहिले ल्याए कुरान वचन इसारामा रहस्य धनीको। रुअल्लाले साँचो ल्याए इमाम मेहदीले खोले जो, पाँचै दिन परमात्माका बताउनु भो गरेर प्रेम। अब म धाम जाँदैछु तिमी हौ सावधान, कयामतको जो दिन भनियो सो आयो समय सुभान। यो कुरा मोमिन जान्दछन् धनीमा राख्दछन् इमान। साना निशान ठुला भनिए प्रकट हुनेछ कयामतमा। भनियो 1100 को त्यो आयो समय अब यहाँ, चारै वसियत नामका अब हल्ला भयो संसार। श्रीजी जो प्रकट हुनुभयो लोक भए होसियार। आजुज माजुज प्रकट भए सूर्य उदायो पश्चिममा, दावा पनि प्रकट भयो देखियो दुनियाँ सबमा। हुन्छ लडाई कलिसँग मोमिन अनिसँग इमान, जुन सब प्रकट भयो हेर्नेछन् लोक तमाम। ईसा अनि इमाम लडे कलिसँग गरेर जोड, मर्दा कलिले पुकार गर्यो पर्यो दुनियाँमा स्वर। अक्षर बुद्धि यहाँ आएर गाए कुरानका कलाम, स्वर फुके संसारमा भयो 40 वर्ष तमाम। यो शिक्षा साथलाई हुन्छ दिन अनि रातमा, यो विचार पहिचान हुन्छ मात्र सखीको जमातमा।
परमधामको जो सम्पत्ति वितरण हुँदैछ हातले, अनि जसको भाग्यमा छ पाउँछ, अरू पाउँदैन एक शब्द पनि। यस चर्चाको बीचमा बोल्न कोही पनि सक्दैनन्, नाश गर्न खडा रहन्छन् जो गर्दछ कलिका जन। महामती भन्छन्, हे साथजी सुन चित्त दिएर यहाँ, अब भोजनको बखत भो भयो आदेश त्यहाँ। आज भोगको चर्चा भोलि हुन्छ। प्रणाम। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीवजी।
हम जैसे तुम दिन करो पिया, तलफ तलफ जाए जीव जी।
जीवरा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो ये जी।
सब विदा पिया जी समर्थ, दिन रैन जात रोए रोए जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते की ये जी।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर जी।
ये पुकार पिया जी सुन के, दिल करो अब जी न जी।
छेड़ छेड़ा खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हन जी।
यति अर्ज मैं तो करूं पिया, जो आड़ी भई अंतराए जी।
सोआड़ी अंतराए टाली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी।
वार न जाए श्री इंद्रावती, पिया कदम राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
ईशा सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप
पर पिया,
अंगना बलि बलि जात जी।